बालेन सरकारमाथि अग्नि परिक्षा सुरु भएको छ। बालेन शाहमाथि अहिले अग्नि परिक्षा सुरु भएको छ। अहिलेको सरकार बालेन शाहले नेतृत्व गरिरहेका छन् र राष्ट्रिय स्वतन्त्र पार्टीको अहिलेको सरकार छ। तर अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार र प्रधानमन्त्री बालेन शाहमाथि अहिले अग्नि परिक्षा जस्तो भइरहेको अवस्था छ। किनभने बालेन शाहले यस अगाडि सार्वजनिक जग्गामा भएका घरहरू भत्काउने उनले कार्यक्रम अथवा त्यो योजना अघि बढाइरहेका छन्। सार्वजनिक स्थानमा अथवा अतिक्रमण गरेका सरकारी जग्गा, ऐलानी जग्गामा बनेका संरचनाहरू भत्काउने र हटाउने अभियान बालेन शाहले चलाइसकेका छन् र अदालतले पनि अनुमति र आदेश दिइसकेको अवस्थामा बालेन सरकारले काठमाडौँदेखि सुरु गरेर देशका 77वटै जिल्लामा अहिले सार्वजनिक जग्गा अतिक्रमण भएका र ऐलानी जग्गामा घर टहराहरू बनेका र सरकारी जमिनमा विभिन्न किसिमका संरचनाहरू बनेका त्यो सबै हटाउने योजना र हटाइरहेको अवस्था छ बालेन सरकारले। तर अहिले एकाएक बालेन सरकारमाथि ठुलो अग्नि परिक्षा आएको छ। किनभने अहिले राष्ट्रिय स्वतन्त्र पार्टीकै सांसदको घर अहिले ऐलानी जग्गामा रहेको भनेर खुलेको छ र राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद कैलाली क्षेत्र नम्बर 2 बाट निर्वाचित भएका सांसद केपी खनालको घर तीन तला घर ऐलानी जग्गामा रहेको छ र त्यो ऐलानी जग्गामा रहेको घर अब बालेन सरकारले डोजर चलाउलान् अथवा नचलाउलान् त्यो कुराहरू त हेर्नै बाँकी छ। किनभने अहिले बालेन सरकारले सरकारी जमिन अतिक्रमण गर्ने घर टहराहरू भत्काइरहेको अवस्था छ भने अहिले राष्ट्रिय स्वतन्त्र पार्टीकै सरकार छ र उसकै सांसदको घर अहिले ऐलानी जग्गामा परेको छ र कैलाली क्षेत्र नम्बर 2 बाट सांसद बनेका केपी खनालको घर तीन तला घर ऐलानी जग्गामा परेको छ र यता बालेन सरकारले अब त्यो भत्काउने अथवा नभत्काउने कुरामा अहिले सोचिरहेको र उनीमाथि ठुलो परीक्षा नै आएको जस्तो देखिएको छ र भत्काउँ भने अब केही होला भन्ने डर, नभत्काउँ भने पनि नेपाली जनताबाट तिरस्कार हुने डर अहिले बालेन सरकारमाथि भएको छ र यता राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदले सिधै रूपमा भनिसकेका छन् कि केपी खनालले सिधै रूपमा भनेका छन् र मेरो बाउ र आमाको मेहनतले गर्दाखेरि यो तीन तला घर बनेको हो र ऐलानी जग्गामा हामीले बनाएको हौँ र बकैदा हामीसँग यसको लाल पूर्जा समेत छ भनेर भनेका छन् र सरकारलाई यो भत्काउन दिँदैनौँ भनेर उनले अडान राखेका छन्। र अहिले राष्ट्रिय स्वतन्त्र पार्टीकै सरकार छ तर राष्ट्रिय स्वतन्त्र पार्टीकै सांसदले सरकारलाई रोक्ने यस्तो किसिमको प्रयास भइरहेको छ र अब के सरकार पछि हट्ला अथवा आफ्नै सांसदको घरमाथि पनि डोजर चलाउला भन्ने कुरा त हेर्नै बाँकी छ। किनभने यदि आफ्नै सांसदले ऐलानी जग्गा र सरकारी जग्गा र सार्वजनिक जग्गा अतिक्रमण गरेर बनाएको छ र त्यो भत्काएन भने नेपाली जनता सारा उठेर यो सरकार पनि पुरानै दलहरू जस्तै रहेछन् भनेर विरोधमा उत्रिनेछन् र सरकारप्रतिको विश्वास नेपाली जनतामा घट्दै जान्छ। यदि सरकार साँचो र सही तरिकाले र निष्पक्ष तरिकाले काम गर्न चाहन्छ भने केपी खनालको घर जुन कैलालीमा तीन तला छ त्यो भवन भत्काउने छ। र अहिले प्रधानमन्त्री बालेन शाह र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि ठुलो अहिले प्रश्न तेर्सिएको छ र ठुलो प्रश्नको घेरामा उनीहरू परेका छन् र सर्वसाधारणको घर भत्काउने, अब आफ्नै सांसदको घर भत्काउने अथवा ऐलानी जग्गामा परे पछाडि त्यसबाट पछि हट्ने अथवा नहट्ने भन्ने कुराहरू अब शङ्का र उपशङ्का र प्रश्नको घेरामा दुईजना बाँधिएका छन्। यो अग्नि परीक्षाबाट बालेन सरकार कसरी उम्केला? किनभने काठमाडौँको विभिन्न ठाउँमा सुकुम्बासी बस्तीमा बालेन सरकारले डोजर चलाइरहेका छन् र त्यहाँनिरका संरचनाहरू हटाइरहेका छन् र यता सुकुम्बासीहरू बालेन सरकारले डोजर आतङ्क गरेको भनेर विरोध प्रदर्शन गरिरहेको अवस्था छ र बालेन सरकारको कडा विरोध प्रदर्शन सुकुम्बासी समितिहरूले गरेका छन् र बालेन सरकारलाई हामीले विश्वास गर्यौँ चुनावभन्दा अगाडि उनले हाम्रो समस्या समाधान गर्छन् होला भनेर, तर बालेन सरकारले हाम्रो घर टहराहरू भत्काइरहेको छ र हामीलाई दुःख दिइरहेको छ र घर न घाटको बनाइदियो, हाम्रो रोजीरोटी सबै हाम्रो रोजीरोटीमाथि लात हानियो भनेर सुकुम्बासीहरू आक्रोशित बनेका छन् भने यता सरकार पक्षले भने वास्तविक सुकुम्बासीलाई पहिचान गरेर तिनीहरूलाई जग्गा जमिन उपलब्ध गराउने र उचित व्यवस्थापन गर्ने भनेर भनिरहेको छ र सुकुम्बासीको नाममा हुकुमबासीहरूले सरकारी जमिनहरू र सार्वजनिक जग्गाहरू र जग्गा र ऐलानी जग्गाहरू हडपेर भाडामा लगाइरहेको र त्यहाँनिर विभिन्न किसिमका गतिविधिहरू गरिरहेको र सरकारी जमिनमा कब्जा जमाइरहेको कारणले गर्दाखेरि यो कदमहरू हामीले चालेका हौँ र नेपालका 77 वटामा यो कदमहरू हामी चाल्नेछौँ र वास्तविक सुकुम्बासीलाई भने हामी उचित राहत र व्यवस्थापन गर्नेछौँ भनेर भनिरहेको अवस्था छ। तर सुकुम्बासीको पीडा एकातिर र सरकारको योजना एकातिर रहेको छ र अब सरकार ठुलो अग्नि परीक्षामा परेको छ र आफ्नै सांसदको तीन तला घर ऐलानी जग्गामा अब के बालेन सरकारले डोजर चलाउलान् अथवा बचाउलान्, के बालेन सरकारले निष्पक्ष काम गर्लान् अथवा के गर्लान् भन्ने कुराहरू त हेर्नै बाँकी छ।